भएको छ र न्यायालय अगाडि यसरी स्वतस्फूर्त यहाँहरू उपस्थित भएको विषयलाई पक्कै पनि न्यायमूर्तिहरूले मूल्याङ्कन गर्नुहुनेछ, नेपालको इतिहासले मूल्याङ्कन गर्नेछ। म एकैछिन एउटा परिवारको सदस्यको नाताले, रविको दाजु भएको नाताले म एकैछिन भित्र बसेँ। तपाईँहरू सबैलाई धन्यवाद भनेको छ रबि लामिछानेले। ऊ 5 दिन चितवनमा हुन्छ। विभिन्न कारणवश, प्रक्रियागत कारणले गर्दाखेरि अर्को 5 दिन रबि लामिछानेको लागि म्याद थप भएको छ। तपाईँहरूले भने जस्तै एक मिनट, तपाईँहरूले हामीले पनि हजुर, आदरणीय जनसमुदायहरू, तपाईँ हामी सजग हुने हो, सजग हुनुपर्छ। तपाईँको भावनासँग म एकदम 100% सहमत छु। शान्ति सुरक्षाको र यो केसलाई एउटा निष्पक्ष रूपको छानबिनको वातावरण बनाउनु हामी परिवारको सदस्यको पनि कर्तव्य हुन्छ। यहाँ अन्याय, यहाँ न्याय मर्ने छैन, हामी न्याय मर्न दिने छैनौँ। गलत मान्छेलाई कुनै किसिमको आरोपमा चाहिँ त्यसरी चाहिँ आरोपित गराउन पाइने छैन। मात्र हामीले एउटा सचेत नागरिकले गर्ने भनेको अहिले तत्कालको लागि निष्पक्ष छानबिनको लागि अनुरोध गर्ने हो। यसमा योभन्दा अगाडिको प्र्याक्टिसमा 10 दिनसम्म यसरी पहिलो हिरासतमा राख्ने गरिएकोमा सम्मानित अदालतले सायद रविको यो विश्वसनीयता, आम जनसमुदायको स्नेह आदि कारणले गर्दा मात्र 5 दिन भनेर हिजोबाट काउन्ट गर्ने कुरा गर्यो। यो त प्रक्रिया अब हामीले चाहेर नचाहेर पनि कानुनको आदेश अनुसार चाहेर नचाहेर पनि हामीले हिजोको दिनदेखि काउन्ट गरेर पाँचौँ दिनसम्म धैर्य रहनुपर्छ र हामीले यसै गरी दबाब बढाइ पनि रहनुपर्छ। म तपाईँहरूकै पक्षमा अब कुरा गरिरहेको छु।
एउटा क्वेसन तपाईँलाई मेरो तर्फबाट यदि
र हजुर, प्लिज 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 प्लिज, आवेशमा प्लिज नआऊ है।
भोलिको दिनमा रविको ज्यान जिम्मेवारी को?
हामी सबै एक हौँ।
भोलिको दिनमा रविको ज्यान तलमाथि भएको जिम्मेवारी को?
सुरक्षाको लागि ओके, यहाँ प्रश्न आयो रविलाई तलमाथि भएमा जिम्मेवारी को भन्ने प्रश्न आयो। खबरदार, देशका सुरक्षा निकायहरू आफ्ना प्रत्येक नागरिकलाई सुरक्षा दिनु नेपालको प्रहरी प्रशासनको जिम्मेवारी हो। रवि पनि एउटा नागरिक हो, तपाईँ हामी जस्तै नागरिक हो र हामी सबैको उसको मार्फत ऊ मात्रै होइन, प्रत्येक नेपालीहरूको जीवजानको सुरक्षा चाहिँ नेपाल प्रहरीले ग्यारेन्टी गर्नुपर्छ। यसमा तलमाथि हामी सहमत छैनौँ। प्रिय साथीहरू, म धेरै धेरै लामो स्पिच पनि म होइन भाषण त म दिन सक्दिनँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। रविसँग मैले अहिले धेरै कुरा गरेँ। सुरक्षाको कारणले उसलाई यो भिडभित्र लाने भन्दा अर्को बाटोबाट लिएर गयो। सबै हामीलाई ज्ञान छ। तपाईँहरूलाई धेरै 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 धन्यवाद छ, धेरै धन्यवाद छ साथीहरू। ओके, धेरै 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 मागहरू यहाँ सुनिएको छ, धेरै धेरै मागहरू आएको छ। ती मागहरू होइन, ती मागहरू हामी आम सर्वसाधारण जो यो केसलाई नजिकबाट हेरेका छौँ, तपाईँ हाम्रो छलफलबाट र जनमतभन्दा बाहिर र देशको नियम कानुनभन्दा बाहिर कुनै पनि कुराहरू एक इन्च पनि हामी बाहिर दिन सक्दैनौँ, हामी मान्न सक्दैनौँ। त्यसकारण शान्ति सुरक्षा कायम गरेर होइन र निष्पक्ष छानबिनको लागि कुनै किसिमको कुनै प्रकारको राजनैतिक हस्तक्षेप बिना या राजनीतिक गन्धहरू पनि आउन खोजेको हामीले आवाज पाएका छौँ। कुनै प्रभाव बिना चाहिँ यो निष्पक्ष चाहिँ छानबिन हुन्छ र हुनुपर्छ भन्ने हाम्रो माग रहेको छ। हजुर, होइन।
हामी धैर्य गरौँ, होइन? आज होइन, सुरक्षा मैले जानकारी पाए अनुसार, होइन, मैले जानकारी पाए अनुसार अहिले सुन्नुहोस् न, मलाई भन्न दिनुहोस् न। अहिले प्रहरीले आफ्नो जिम्मामा लिएर गएको छ। अब 5 दिन प्रहरी शान्ति सुरक्षा हिरासतमा हुनेछ। होइन,
यसै हिरासतमा कैयौँ निर्दोष जनता मारिएका छन्। भोलि रविको ज्यान तलमाथि भयो भने
हामी यतिखेर माग गर्न सक्छौँ, तपाईँहरूकै भावना म बोलिरहेको छु। हामी तपाईँहरूलाई के भन्न चाहन्छौँ, हामी सुरक्षाकर्मीलाई कि कुनै किसिमको सुरक्षामा कमी आउनु भएन। हामी 24 घन्टा निगरानी गरिरहनेछौँ। यतिखेर हामी यति नै भन्न सक्छौँ साथीहरू। अब अहिले रवि लामिछाने चितवन प्रहरीको हिरासतमा छ र 5 दिन अनुसन्धानको लागि गएको छ। मैले जानकारी गराएको छु। हजुर, ओके, मलाई फेरि यहाँ परिचय सोध्नु भएको छ साथीहरूले। मेरो नाम हरिशरण लामिछाने हो। म विगत 25 वर्षदेखि म सञ्चारकर्ममा छु र रबि लामिछाने मेरो आफ्नै भाइ हो र तपाईँहरू जस्तै।